यो दमकको भ्यू टावर अगाडिबाट हामी विशेष आजको यो रिपोर्टिङ गरिरहेका छौँ।
100 रुपियाँ टिकट गरेर यो वरिपरि घुम्न माथिसम्म जानको लागि जनसाधारणलाई होइन, जनताहरूलाई जानको लागि त्यो सुविधा भयो।
पर्यटकहरूले यहाँ आउने, हेर्ने, माथिसम्म पुग्ने, 100 रुपैयाँ पैसा बुझाउने र 10 रुपैयाँ पार्किङको पनि शुल्क बुझाउने र उहाँहरू आउने, आएर यहाँ घुमफेर गर्ने, जाने अवस्था मात्रै बनेको छ।
उनीहरूले राम्रो सोच्नेले राम्रै भनिदिनुहुन्छ, ठिकै छ।
त्यो बाहिरबाट हेर्ने एउटा कुरा हो, त्यहाँ चढेर के हेर्ने अर्को कुरा हो। अब यो जस पनि प्रधानमन्त्रीजीले लिनुपर्छ, यसको अब्जस पनि वर्तमान प्रधानमन्त्रीले लिनुपर्छ, यसमा मेरो कुनै दुविधा छैन।
यो हेर्नुहोस्, झापाको दमक को भ्यू टावरबाट देखिरहेको दृश्य हो यो बाहिरको दृश्य। अब यही हेर्नका लागि, यही माथि चढेर यही हेर्नका लागि भने व्यक्तिहरूले 100 रुपियाँको टिकट काटेर यहाँ आउनुपर्ने अवस्था छ। सोह्रौँ तल जाने, वरिपरि हेर्ने, फर्किने।
हो, अहिले भ्यू डेस्क मात्रै हो।
सम्बन्धित मन्त्रालय र माथिल्लो सङ्घीय सरकारलाई सोध्नु पर्यो। अब मैले किन हामीले सोधिएन, किन हामी बेखबर भयौँ भन्ने कुरो अब मैले जवाब दिने कुरो भएन। अब धनी पूर्जा चाहिँ नगरपालिकाको नाममा छ।
व्यापारिक कम्प्लेक्सको रूपमा बनिएको यो संरचना हो। यो चाहिँ नेपाल सरकारले साउन 1 गतेबाट सर्वसाधारणको लागि भ्यू डेस्कसम्म हेर्नका लागि चाहिँ खुल्ला गर्ने, अन्य प्रक्रियाहरू अगाडि बढाउँदै गर्ने भनेर 2082 साल साउन 1 गतेबाट चाहिँ सर्वसाधारणलाई चाहिँ 16औँ तलासम्म पुगेर बेसमेन्टसहित खास पुग्नुपर्ने 17औँ नै हो। 17औँ तलामा पुगेर जुन हाम्रो भ्यू डेस्क छ, जहाँ अघि पुग्नुभयो होला तपाईँहरू पनि।
सोह्रौँ तल जाने, वरिपरि हेर्ने, फर्किने।
हो, अहिले भ्यू डेस्क मात्रै हो।
अब सबै रकमहरू सङ्कलन भएपछि यो कहाँ जान्छ? यो सहरी विकासमा, सहरी विभागमा हो।
यो सबै हामीलाई अब सहरी विभागमा हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, यति बेला हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला दमक स्थित झापामा रहेका छौँ। यो झापा स्थित दमकमा मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ। अहिले दमक र झापा भन्ने बित्तिकै सबैभन्दा बढी चर्चाको शिखरमा रहेको यो दमकको भ्यू टावर अगाडिबाट हामी विशेष आजको यो रिपोर्टिङ गरिरहेका छौँ। र यो भ्यू टावर जसरी बनाइयो, जुन कन्सेप्टमा बनाइयो, जुन कन्सेप्ट अनुसार यसलाई सञ्चालनमा ल्याउने भनियो, त्यो अवस्था के छ त? पछिल्लो अवस्था बुझ्नका लागि हामी यही ठाउँमा आइपुगेका छौँ। तपाईँलाई जानकारी गराउँ, झन्डै 1.5 अर्ब लगानीमा बनेको यो पछाडिको दमक भ्यू टावर, जसलाई अहिले सपिङ कम्प्लेक्स भनेर भनिँदैछ, यो करिब 5 बिघा जग्गाको क्षेत्रफलमा फैलिएको यो दमक भ्यू टावरमा झन्डै 25 ताला रहेको छ। 25 तालामा यो चाहिँ बनाइएको छ र यो यहाँ बन्दै गर्दा यहाँका स्थानीयहरूले, यहाँका सर्वसाधारणहरूले यसको कतिको अनुभूति गरिरहेका छन् त यो सेवा सुविधाको, र यो ठाउँमा के के हुँदैछ पछिल्लो वस्तुस्थिति हामी बुझिरहेका छौँ। तपाईँलाई देखाउँ, यहाँ प्रवेशद्वार रहेको छ, यो ठुलो कम्पाउन्ड बनाइएको छ र अहिले हामीले यहाँ आएर बुझ्दै गर्दा अब यहाँ अहिले कम्प्लेक्सको कुरा पनि छोडौँ, भ्यू टावरको कुरा पनि छोडौँ, अहिले भने दर्शकलाई कसरी तान्न सकिन्छ, पर्यटकहरूलाई चाहिँ कसरी तान्न सकिन्छ, अर्थात् पर्यटकहरूले यहाँ आउने, हेर्ने, माथिसम्म पुग्ने, 100 रुपैयाँ पैसा बुझाउने र 10 रुपैयाँ पार्किङको पनि शुल्क बुझाउने र उहाँहरू आउने, आएर यहाँ घुमफेर गर्ने, जाने अवस्था मात्रै बनेको छ। र यो अवस्था देखाउँ, यहाँको सडकको यो अवस्था हेरिरहँदाखेरि अहिले कालोपत्रे हुने अवस्था छैन, बनेको छैन। यहाँ यो सडक बन्दैछ, यहाँसम्म पुग्नका लागि यहाँ बाटो बनाइएको छ, यो कालोपत्रेका लागि रेडी अवस्थामा राखिएको छ यो सडक यहीँ पुग्नका लागि भनेर पनि अहिले हामी भने त्यो विभिन्न झारहरू भएको ठाउँबाट यो खोज्दै घुम्दै हामी यहाँ आइपुग्यौँ। यद्यपि यो बाटो भने यहाँ बन्दै रहेछ र तपाईँहरूलाई टाढा टाढासम्म देखाउँ म। अब यहाँको यो वस्तुस्थिति के छ भन्नुपर्दा जस्तो घरहरू देख्न सक्छौँ हामी, घरहरू भने टाढा टाढातिर घरहरू देखिन्छ। यो वरपर अहिले खेतीयोग्य जमिन छ, वरपर खेतीयोग्य जमिन देखिरहेका छौँ र स्थानीयका घरहरू भने जसरी कम्प्लेक्स यहाँ बनाइँदैछ र यो कम्प्लेक्सको प्रत्यक्ष अनुभूति अथवा त्यो सेवा सुविधा लिने अवस्था उहाँहरूलाई कतिको सम्भव छ त भन्ने विषय आजको मूलत प्रश्न बनिरहेको छ। 1.5 अर्ब एउटा यहाँ आएर भ्यू टावरमा लगानी गर्दै गर्दा 1.5 अर्बमा आज नागरिकले के पाउँछन् त? 1.5 अर्बको यो सपिङ कम्प्लेक्स बनिरहँदा, यो भ्यू टावर बनिरहँदा उहाँहरूले कस्तो खालको सेवा सुविधाको अनुभूति गर्छन्? अहिले धेरै चर्चामा पनि छ, धेरै विवादमा पनि छ, यो विषयलाई धेरैले उठान गरिरहेका छन्। आज पनि नागरिकहरू शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता महत्त्वपूर्ण आधारभूत आवश्यकताबाट पनि वञ्चित भएको, तर प्रधानमन्त्रीज्यूले आफ्नो जिल्लामा यो भ्यू टावर किन बनाए भनेर प्रश्न पनि भइरहेको अवस्थामा यहाँ चाहिँ के हुँदैछ, यो पछाडिको दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। घरहरू भने त्यहाँ पर परसम्म घरहरू छन्। अब सम्भवतः यहाँ घरहरू पनि बन्ने, यो जग्गा जमिनको भाउ पनि महँगीको अवस्था पनि पक्कै पनि हुनसक्छ। यो अहिले भने यहाँ एउटा यो झारपात भएको, रुख बिरुवाहरू भएको अवस्था यहाँ देख्न सकिन्छ। यो ठुलो सङ्ख्यामा यो संरचना, यो भव्य संरचना यहाँ बनेको छ। यो संरचना कस्तो छ त अब हामी भित्रको पनि दृश्य तपाईँलाई देखाउँछौँ। हामी यहाँ आउँदै गर्दा एकजना दाई पनि हुनुहुन्थ्यो। अहिले यो खासमा सहरी विकास विभागले, सहरी विकासले यो हेरिरहेको रहेछ सबै कुरा। अहिले यो जुन टिकट सङ्कलन गरिँदैछ, यो भित्र जानका लागि 100 रुपियाँ तिर्नुपर्छ, त्यो चिट काट्नुपर्छ र भित्र गएर कहाँसम्म पुग्ने हो त्यो हेरेर आउन मिल्छ। र यो कसले हेर्दैछ भन्दा अहिले सहरी विभागले यो हेरिरहेको अवस्था रहेछ। र हामी यहाँ एकजना दाई पनि हुन्छ, यहीँको कर्मचारी, हामी उहाँसँग सटिकमा केही कुराकानी गर्दैछौँ। दाई नमस्कार, स्वागत गरेँ।
नमस्कार।
हजुर यहाँको कर्मचारी, अहिले यो कसले यो हेरिरहेको के हो?
हजुर, म यहाँ कर्मचारी।
तपाईँ टिकटमा पनि हुनुहुन्छ, जस्तो हामीले पनि कुरा गऱ्यौँ होइन, यहाँ जानका लागि 100 रुपियाँ टिकट पर्दो रहेछ, अब पार्किङका लागि पनि यो पैसा पर्ने रहेछ, यो के हो दाइ, यो बताइदिनुहोस् त।
हजुर हजुर। अब यसको के हो भने मेन उद्देश्य चाहिँ भनेको अब यो धेरै भयो, बनाएको टाइम धेरै भयो होइन। अब मान्छेहरू आउँछन्, अब भित्र पस्न मिल्दैन थियो। अहिले अब सबैलाई भित्र पस्न के छ हेर्न सबैको इच्छुक चाहना हुन्छ। अनि त्यसको अर्थले चाहिँ अब यो भित्रको लागि 100 रुपियाँ टिकट गरेर यो वरिपरि घुम्न माथिसम्म जानको लागि जनसाधारणलाई होइन, जनताहरूलाई जानको लागि त्यो सुविधा भयो। अर्को कुरो अब पार्किङको लागि चाहिँ अब यहाँ अलिकति ठाउँ सानो छ, गाडी मान्छेहरूको भिडभाड चाहिँ धेरै हुन्छ। अनि त्यसको कारणले हामीले चाहिँ त्यहाँ एउटा 10 रुपियाँ सानो एमाउन्ट लिएर जहाँ कि तपाईँहरू लिएर आएको साधनहरू तपाईँहरूको सुरक्षित भयो होइन। त्यहाँ अब केही भयो भने हामी त्यसको रिस्क छौँ, हामी जिम्मेवारी हुन्छौँ। एउटा 10 रुपियाँ सानो रकम तोकेको उसले त्यो हराउँदा केही हुँदा त्यसको जिम्मेवारी चाहिँ हामी हुन्छौँ। अनि त्यो अर्थातले हामीले त्यहाँ पार्किङको पनि सुविधा गरिदिएको छ जनसाधारण जनताको लागि। त्यही हो
भनेको यो चिट काट्नुहुन्छ, उहाँहरूले 100 रुपियाँ चिट काट्नुहुन्छ प्रति व्यक्ति, जानुहुन्छ हेरेर आउनुहुन्छ।
प्रति व्यक्ति। हजुर, हेर्नुहुन्छ, माथि मनोरञ्जन लिनुहुन्छ, फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, हरेकलाई अब दृश्यहरू पर परको अवलोकन गर्न पाइन्छ होइन, रमाइलो गरेर आउनुहुन्छ। अब कसैले राम्रै प्रतिक्रिया दिनुहुन्छ। अब किनभने यो बनिएको छ, बनिने चिज ठुलो चिज त तपाईँहरूको सानो रकमले यहाँ हुने होला छैन, ठुलै रकम चाहिन्छ जे गर्न पनि। अब अलिकति समय लागेको छ, अरबौँ रकम लागेको छ, अब समय लागेको छ।
अर्बौँ रकम हो त।
अब बुझ्नेले राम्रैसँगले बुझिदिनुहुन्छ होइन, अब नबुझ्नेलाई त केही गर्न सकिँदैन हामीले सबै। किनभने अब दमक जस्तो ठाउँ, बिर्तामोडहरू जस्तो ठाउँ भनेको पनि पहिले सानैबाट विकास भएको चिज हो। एकैचोटि आएर काहीँ पनि यहाँ ठुलो भएर विकास भएको काहीँ छैन कुनै उसमा पनि। अब यहाँ बनिएको छ, अब यहाँ हुन्छ, एरिया ठुलो छ, जग्गाहरू धेरै छ, यहाँ पनि बनिन्छन्। 8-10 वर्ष 15-20 वर्ष पछाडि यो दमकभन्दा पनि ठुलो एरिया हुने सम्भव छ, किनभने यो जग्गा बहुत कम्पाउन्ड धेरै ठुलो छ। त्यस अर्थातले यहाँ मान्छेले अब बुझ्नेले राम्रो सोच्नेले राम्रै भनिदिनुहुन्छ, ठिकै छ, एरिया ठुलो रहेछ, राम्रो रहेछ, राम्रै ठाउँमा बनाएको रहेछ भनेर भनिदिनुहुन्छ। अब अलिकति त्यस्तै हुन्छ नि त मान्छेको मनोज्ञान, विचार, विवेकहरू होइन। अब अलिक नहुनेले त्यस्तै खालको कुरो गरिदिनुहुन्छ, आफ्नो आफ्नो सोचाइ हो त्यो।
जस्तो यहाँ कतिजना जति आउनुहुन्छ अहिले त यो खालि घुम्न मात्रै आउने हो, कति आउनुहुन्छ दिनको?
हजुर, अहिले यहाँ खालि घुम्नुहुन्छ। अब दिनको अहिले शुक्रबार शनिबार चाहिँ हुनुहुन्छ होइन। अब पहिले पहिले सुरु सुरु यो अस्ति साउन 1 गतेदेखि ओपन भएको, त्यतिखेर चाहिँ अब दिनको शुक्रबार शनिबार चाहिँ लगभग 3000, 4000, 5000सम्म पनि हुनुभयो। अब अहिले चाहिँ तपाईँको दिनको हाराहारी 150, 200, 250 त्यस्तै हुनुहुन्छ। अरू शुक्रबार शनिबार छुट्टीको दिन चाहिँ बिदाको दिन जथेष्ट हुनुहुन्छ 3000 त्यहाँ
भनेको हेरेर पनि राजस्व सङ्कलन भइरहेछ अहिले, जे होस् राम्रै सङ्कलन भइरहेछ।
ठिकै छ, अब हुँदैछ। अब कस्तो हुन्छ भने त्यहाँ अब बुढापाकाको हाम्रो अब जस्तै वृद्धहरूको छुट छ त्यहाँ, अब उहाँहरूलाई हामीले कुनै रकमहरू लिँदैनौँ होइन वृद्धहरूलाई चाहिँ अब, किनभने अनि त्यहाँबाट अब स्टुडेन्टहरूलाई भयो, स्टुडेन्टहरूलाई पनि छुट छ। अनि त्यहाँबाट अब पार्किङ, अब जुन पार्किङमा पनि अब गाडी लिएर अटो चालकहरू जुन आउनुहुन्छ उहाँहरूले ल्याएको उहाँहरूलाई पनि अब छुटै छ।
भनेको यो सबै रकमहरू सङ्कलन भएपछि यो कहाँ जान्छ? यो सहरी विकासलाई, सहरी विभागमा हो?
यो सबै हामी अब सहरी विभागमा हो, हामी सहरी विकासकै अन्डरमा छौँ अहिले।
सहरी विकासमा।
हजुर
जस्तो यो अब यहाँ त सपिङ कम्प्लेक्स पनि भनिएको छ, अब यसलाई फेरि नाम परिवर्तन, पहिला भ्यू टावर भनिन्थ्यो, अब सपिङ कम्प्लेक्स भनेको त ठुलो सपिङ गर्न आउने, विभिन्न पसल खुल्ने, झन्डै कोठाहरू पनि टन्न होला यो भित्र।
हजुर
यो 25 तला हुँदा कति कोठाहरू छ?
छ। अब यो कस्तो छ भने अब प्रत्येक फ्लोर अहिले अब 15-16मा चाहिँ तपाईँको किचनको व्यवस्था छ होइन। त्यहाँ अब लगभग किचनहरू चाहिँ रेडी अवस्थामा छ भनौँ न। भोलि गएर एउटा केही होटल सोटल खोल्नको लागि उ गर्नको लागि त्यो रेडीमै छ। अब अरू भनेको अब जुन हिसाबले जाने त्यही हिसाबले बनाएर राखेको छ भित्र अब फ्लोरहरू पनि।
भनेको यो कहिले होला अब यो त सपिङ कम्प्लेक्स यत्रो लगानी भइसके पछाडि त अलि अब यो उपभोग यसरी नै पर्यटक भनेको आन्तरिक आउने, सय बुझाउने, हेर्न जाने भने पछाडि त यत्रो लगानी गर्न जरुरी थियो कि थिएन?
अब होइन, त्यो त अब हो, त्यो त सम्भवै छैन। त्यो अब यत्रो लगानी भन्दा पनि कस्तो हुन्छ भने अब यहाँ बनिसकेपछि सानो रकमले कसैले चलाउन सक्दैन। यसको लागि सबै सञ्चालन गर्नको लागि ठुलो रकमै चाहियो। अनि ठुलो रकमको लागि त समय त अलिकति सबैकोमै लाग्छ होइन। अनि अब त्यही हो मेन कुरो चाहिँ। अब यो ठुलो ऊ भएकोले
अब कहिले होला यहाँ चाहिँ के खुलिसक्यो यो म आउँछु व्यापार गर्छु अथवा कम्प्लेक्सहरू भाडामा?
अब यो चल्दैछ। अब सायद दसैँ तिहारपछि अब टेन्डरको आह्वानहरू त भइरहेको छ। अब कतिसम्म आइरहेछ के हो त्यो पनि अब म चाहिँ पुरै स्पष्ट त्यसमा जानकारी छुइनँ। अब उहाँहरू अब सहरी विकास मन्त्रालय मार्फतबाट अरू कोहीबाट जानकारी होला होइन। तर हामीले सुनेअनुसार चाहिँ दसैँ तिहारसम्ममा ठेक्का लाग्ने, ठेक्कापट्टा चल्ने भन्ने चाहिँ कुरो चलिराखेको छ, सुनिराखेको छ।
यहाँ के कर्मचारीहरू पनि आउनु भइसक्यो? कर्मचारी पनि हुनुहुन्छ? के छ कर्मचारी हेर्ने खटाइएको छ कि तपाईँ मात्रै हो यहाँ?
अब यहाँ अहिले सहरीबाट होइन हुनुहुन्छ यहाँ हामी लगभग अब सरसफाइ गर्न अब यो अवस्था कस्तो थियो पहिले होइन, अहिले अब भित्र सरसफाइ
यो त सरसफाइ गर्न नै एक दिनभरि जाला जस्तो छ एउटा।
होइन 4जना हुनुहुन्छ सरसफाइ गर्ने। अरू हामी यहाँ टोटल कर्मचारी भनेको अहिले 15-16 जना छौँ भित्र।
ए 16 जना कर्मचारी हुनुहुन्छ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद।
ल thank you.
दर्शकबिन, यो अहिले साउन 1 गतेबाट आम सर्वसाधारणका लागि बन्यो, तर अब यसलाई चाहिँ हेर्नका लागि उहाँहरूका लागि खुल्ला गरिएको छ। उहाँहरू आउनुहुन्छ, यो हेर्नुहुन्छ, जानुहुन्छ। दिनकै सयौँको सङ्ख्यामा पनि आउने भनेर उहाँले भन्नुभएको छ। सहरी विकासले अहिले यो सबै हेरिरहेको छ, सहरी विकास अन्तर्गत हेरिरहनु भएको छ र यो सम्पूर्ण राजस्व। अब यतापट्टि देखाउँ, यो पसलहरू पनि सुरु भइरहेछ। यहाँ साना टहराहरू पनि बनाइएको छ। ठ्याक्कै कोही आउँछन् यहाँ, धेरै जसो व्यक्तिहरू आइरहेका हुन्छन्। अब यो व्यापार व्यवसाय थोर बहुत रूपमा यो टहराहरू चाहिँ बनाइएको छ। भोलि ठुलो कम्प्लेक्स चाहिँ भनिएको छ। अब यो कम्प्लेक्समा चाहिँ कस्तो खालको हुन्छ र फेटोफुट्टो रूपमा अहिले आम सर्वसाधारणहरू पनि आइरहनु भएको छ। यतापट्टि तपाईँलाई देखाउँ, पार्किङ 50 मिटर पश्चिम पार्किङ त्यहाँ राखिएको छ र टिकट काउन्टर भित्रपट्टि छ। टिकट खुल्ने समय बिहान 10 बजीदेखि 5 बजीसम्म भनिएको छ। टिकट खुल्छ, प्रति व्यक्ति 100 रुपियाँ तिर्नुपर्छ र टिकट काटेर भित्र जानुहुन्छ। र हामी पनि अब भित्रको अवस्था के छ, भित्रको वातावरण के छ, सम्भवतः केही कर्मचारी भए हामी उहाँसँग पनि कुराकानी गर्छौँ। अब लाग्छौँ हामी यो भित्रको दृश्य देखाउँछौँ र भित्रबाट त्यो माथिबाट कस्तो देखिन्छ त यो झापा दमक यो एरिया कस्तो देखिन्छ हामी यो देखाउनेछौँ। लाग्छौँ भित्रतर्फ र अब हामी भित्र जाँदैछौँ र भित्रको यो ठ्याक्कै टिकट काउन्टर देखाइदिउँ। यहाँ टिकट लिने, त्यस पछाडि भित्र जाने, भित्र प्रवेश कहाँबाट हुन्छ हामी जानेछौँ। दाइ हामी भित्र जान्छौँ।
हजुर हजुर, यहाँ जानकारी गराउनु तपाईँले।
म लाली गुराँस मिडियाबाट काठमाडौँबाट हामी आइपुग्यौँ। यहाँ चाहिँ गर्नुपर्छ होइन, हामीले बाहिर त्यो दाइलाई सोध्यौँ।
हजुर,
यहाँ चाहिँ दर्शकबिन हामीले यो पास पनि उपलब्ध गराइएको छ र यहाँ दमक भ्यू टावर, दमक व्यापारिक कम्प्लेक्स भनेर दुईवटा पास हामीले लिएका छौँ र हामी भित्रको दृश्य देखाउँदैछौँ। यहाँ टिपोट पनि के गर्नुपर्ने, आउने जानेहरूको पनि यो टिपोट पनि राखिन्छ र यहाँ हामी टिपोट पनि गर्छौँ र भित्रको दृश्य त्यस पछाडि देखाउनेछौँ। यो भिजिटरहरूका लागि मात्रै हो कि?
होइन, यो अब तपाईँहरू जस्तो आउनुहुन्छ नि, अरू त सबै पास लिएर जानुहुन्छ होइन?
ए हो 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 भनेको टिकट लिएर जानुहुन्छ।
हो, उहाँहरू टिकट लिएर जानुहुन्छ होइन? अनि अब तपाईँको यहाँ आउँछ नि कन्ट्र्याक्टर अब होइन, उहाँहरू त पास पैसा काटेर जानुहुन्न होइन?
हो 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 ए
उहाँहरू चाहिँ त्यसो गरेर जानुहुन्छ। अनि यहाँ नाम लेखाउँछ हामी, कतिजना आउनु भएको छ होइन?
हस्, मुख्यमन्त्रीज्यू नै आउनु भएको क्या छ? मुख्यमन्त्री कार्यालयबाट विभिन्न व्यक्तित्वहरू आइरहनुहुन्छ।
उहाँहरू
ए हस्, यो अनि पास के गर्नुपर्छ, दिनुपर्छ?
उहाँहरू आउनुभएको थियो। हुन्छ, यो लिएर जानु न अहिले आउँदाखेरि अनि।
ए हस् सर, ल हस्। ए पास हजुरलाई दिनुपर्छ? हस्, हामी माथिसम्म जान्छौँ है त।
हजुर हजुर, स्योर तल।
ए हस् हस् सर, ल। अब हामी भित्र लाग्छौँ, यो माथिपट्टि जान्छौँ। माथिपट्टिबाट कस्तो छ यो देखाउँछौँ। यो भित्रको दृश्य हेरौँ। यहाँ जम्मै भित्रपट्टि यो घना एकदम भव्य यो ठाउँ बनाइएको छ। यद्यपि यहाँ अहिले घाँस उम्रेको अवस्था छ। अब यो देख्न सक्छौँ हामी यतापट्टि फुलहरू लगाइएको छ। यद्यपि फुलहरू सुक्ने अवस्था, के के सुक्ने अवस्था पनि पुगेको छ। यो फाउन्टेन होला, यो वाटर फाउन्टेन। अगाडिको दृश्य गजब देखिने खालको फाउन्टेन देख्न सक्छौँ। यतापट्टि विभिन्न संरचना छन्। यो भित्रपट्टि गजबका संरचनाहरू, नयाँ नयाँ संरचनाहरू बनाइएको छ। तल टाइल बिछ्याएर यो सुन्दर बनाइएको छ, भव्य बनाइएको छ। हुन त झन्डै 1.5 अर्बको हो, 1.5 अर्बमा भव्य बनाइएको छ, सिसासहित अगाडिबाट यो देख्न सक्छौँ। र यो यसको उद्घाटन, समुद्घाटन पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै गरिसक्नु भएको हो। यहाँ शिलान्यास पनि देख्न सक्छौँ। नेपाल सरकार सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभाग, अहिले सघन सहरी तथा भवन निर्माण आयोजनाले यही हेरिरहेको छ। दमक व्यापारिक कम्प्लेक्स सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन।
यो मङ्सिर 23 गते भएको, 81 मङ्सिर 23 गते भएको थियो। र यो भित्र जाने इन्ट्री चाहिँ यहाँबाट यो भित्र हामी गइरहेका छौँ। दिदी, यो लिफ्टबाटै जाने हो माथि? माथि जान कुन तला? 16 तला हो। ओके, हामी लिफ्ट मार्फत जान्छौँ। यो 16 तलामा, यो कति तलासम्म छ? 18 तला। ओके, हामी 16 तलासम्म चाहिँ जान मिल्छ। लिफ्टभित्र छौँ। यो भव्य लिफ्ट पनि छ। यो भव्य कम्प्लेक्सभित्र गइरहेका छौँ। लिफ्ट चढ्दा रोकिन गएमा अथवा पुनः जानुपर्नेमा लिफ्ट नम्बर 16, लिफ्ट 18सम्म, तला 18सम्म रहेछ। यो 16 नम्बर को 16 तलामा हामी जाँदैछौँ। ओके, हामी आइपुगेका छौँ। यो 16 तलामा, 16 फ्लोरमा आइपुगेका छौँ। अब योभन्दा माथि जान मिल्छ कि मिल्दैन? र हामी योभन्दा माथि पनि गएर आउने थियौँ। 16 तला। दाइ, योभन्दा माथि जान मिल्दैन?
होइन सर, यहीँसम्म मात्रै हो।
ए, यहाँसम्म मात्रै हो। यहाँबाट चाहिँ कहाँबाट हेर्ने?
हजुर सर, यो वरिपरि हो।
ए, तलको भ्यू चाहिँ यहीँबाट हेर्छौँ। किन माथि नखुलाएको हो कि के हो?
हजुर, यो साउन 1 गतेदेखि यहीँसम्म मात्रै खुला छ कि
ए, साउन 1 गतेसम्म।
1 गतेदेखि यहीँसम्म मात्रै खुला छ, माथि बन्द गरेको।
ए, 1 गतेदेखि यहाँ हेर्न आउनेहरूले चाहिँ यहाँसम्म आउनुहुन्छ, 16 तलासम्म। योभन्दा माथि 2 तला होइन अझ?
हजुर हजुर सर।
योभन्दा माथि 2 तला छ। ल, यो बाहिरको दृश्य देखाइदिउँ। बाहिरको दृश्य हेर्नुहोस्। अब यो यहाँबाट देखिन्छ स्पष्ट वरपरको बस्ती, वरपरको भ्यू। उता पर चाहिँ त्यो एउटा ठुलो खालको त्यहाँ अलिअलि घना जस्तो बस्ती जस्तो देखिन्छ। त्यो चाहिँ के रहेछ दाइ?
त्यो सर, त्यो हाउसिङ हो, मेची सहकारीले बनाएको, मेची सहकारी।
ए, मेची सरकारले? ए, मेची सहकारीले हो।
हजुर हजुर
त्यो चाहिँ त्यहाँ देखिन्छ हाउसिङ। हेर्नुहोस्, त्यहाँ पर हाउसिङ छ। यो बाटो, यो भर्खर बनिरहेको बाटो, यो नयाँ हो है बाटो, बाटो चाहिँ नयाँ बन्दैछ। र वरपर यो खेतीयोग्य जमिन छ। वरपर हेर्दा खेती भइरहेको छ, यो हरियालीमय छ। बस्ती भने त्यति खालको बस्ती चाहिँ छैन, यो जति हेरिएको छ, जति भनिएको छ। धेरैले भनेका छन् अब यो भ्यू टावर चाहिँ यहाँ किन बनाइयो, त्यहाँ के छ अवस्था, वरिपरि झाडी नै झाडी देखिन्छ भनिरहँदा यद्यपि त्यस्तो खालको झाडी देखिन्न, तर पनि वरपर हेर्दा बस्ती पनि त्यति कम्प्लेक्स नै हुने खालको अथवा यो बिस्तारै पछि विकसित हुँदै जाँदा त्यो देखिन सक्छ। यद्यपि अहिलेको अवस्थामा भने यहाँ यस्तो छ, वरिपरि खेतीयोग्य जमिन छ, घना यो एक प्रकारको भनौँ न बस्ती भएको अवस्था छैन। यतापट्टि पनि देखाउँ, यहाँबाट हेर्न सक्छौँ हामी। यहाँ पनि एउटा प्लानिङ नै गरेको अवस्था छ। यो प्लानिङ रहेछ होइन दाइ?
हजुर हजुर।
यो ए जग्गा प्लानिङ, यहाँ के छ व्यापार व्यवसाय? अब यो जग्गाको बढ्या होला।
बढ जग्गा त भाउ बढ्यो, तर किनबेच भएको छैन सर।
ए, किनबेच भएको छैन।
हजुर
जग्गाको भाउ चाहिँ आकाशी हो, तर अब किनबेच चाहिँ बिस्तारै हुन्छ होला। अहिले भर्खर भर्खर त्यहाँ पोल गाडिँदैछ, बिजुली बत्ती पुर्याइँदैछ। यो वरपरको दृश्य, बिजुली बत्ती पुर्याउँदै गरेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो अगाडिको दृश्य भ्यू टावरबाट कस्तो देखिन्छ यो अगाडिको दृश्य, र यतापट्टि अब पछाडि छैन। र यहाँबाट देखिने यो दृश्य तपाईँहरूलाई देखाउँछौँ।
सर, यताबाट यताबाट।
वरपर पछाडि पनि छ
हजुर सर, यता।
र हामी यताबाट जान्छौँ, पछाडिको दृश्य देखाउँछौँ। यो यहीँबाट चाहिँ हेर्न मिल्ने, पछाडि यो माथि सबै एसी सहित बनाइएको छ। र यो पछाडिको दृश्य, पछाडिको पछाडि पनि त्यस्तो बस्ती देखिँदैन, बस्ती भने छैन, तर घरहरू केही बनिरहेको। यो पछाडिको संरचना पनि हेर्नुहोस्, पछाडिको संरचना पनि कतिपय हेर्दा यो केही नमिलेको अवस्था हो कि अथवा यो सञ्चालन नभएको हो कि सञ्चालन नहुँदाको अवस्था हो कि भन्ने पनि देखिएको छ। वरपर बाटोको अवस्था भने नाजुक देखिन्छ, यो हेर्दा हेलाम्मे जस्तो। सम्भवतः यो बनाउनु पर्ने अवस्था। वरपर कुनै पनि ठाउँबाट यहाँ आउनका लागि पिच बाटो भने छैन, यो बाटो बनाइएको छैन, बाटोको समस्या चाहिँ देखिन्छ। र यो पछाडि पनि भव्य संरचना बनाइएको छ। पछाडि नयाँ नयाँ यो वाटर फाउन्टेन लगायतका यो भनौँ न बाल उद्यान पनि हुनसक्छ, यो खेलकुदका लागि गतिविधिहरू गर्न पनि बनाइएको हुनसक्छ, तर त्यहाँ त्यो छैन। यतापट्टि जङ्गल छ, यो जङ्गल यो केही बस्तीका बिचमा यो वरपरको दृश्य, यो पछाडिपाटको दृश्य हो, पछाडिपट्टिको दृश्य यो देखाइरहेका छौँ। यो हेर्नुहोस्, झापाको दमक को भ्यू टावरबाट देखिरहेको दृश्य हो यो बाहिरको दृश्य। अब यही हेर्नका लागि, यही माथि चढेर यही हेर्नका लागि भने व्यक्तिहरूले 100 रुपियाँको टिकट काटेर यहाँ आउनुपर्ने अवस्था छ र यो दृश्य देखाइरहेका छौँ। र अब हामी यसमा थोरै यहाँका कर्मचारीहरू सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकासले हेरिरहेको अवस्थामा उहाँहरू के छ, कर्मचारी कतिजना हुनुहुन्छ, के हुँदैछ, यसको व्यापारिक कम्प्लेक्सको प्रक्रिया के हुँदैछ भन्ने विषयमा हामी थोर बहुत केही कुराकानी गर्नेछौँ। यो बाहिरको दृश्य तपाईँहरूलाई भ्यू टावरबाट देखिएको दृश्य देखाइरहेका छौँ। त्यहाँ भर्खर भर्खर त्यहाँ रोपाइँ पनि गरिएको अवस्था देख्न सक्छौँ हामी त्यहाँ। र यो वरपरको दृश्य, टाढा टाढा घरहरू देखिन्छ। यो वरपर भने खेतीयोग्य जमिन मात्रै छ। वरपरको यो जमिन जहाँ खेती गरिएको छ, यो जमिन यो सपिङ कम्प्लेक्सको 16औं तलाबाट देखिएको दृश्य हो। दर्शकबिन, हामी निस्केका छौँ। हामी ठ्याक्कै ग्राउन्ड फ्लोरबाट 16 तलामा पुग्यौँ र 16 तला पुगिसके पछाडि त्यहाँको सरस्वती त्यो भ्यू, त्यो पनि सिसाबाट, बिचमा सिसाको वार छ, त्यो हेरियो निस्कियो। यो यस्तै छ। यहाँ आउने टक्क भुइँ तलाबाट 16 तलासम्म पुग्ने, त्यहाँको भ्यू हेर्ने, निस्किने। र सपिङ कम्प्लेक्सका लागि भनिएको जुन थियो त्यो भने अहिले खोलिएको रहेनछ र ती रुमहरू भने 15 तलासम्म ती रुमहरू बन्द गरिएको छ। ती रुमहरू सञ्चालनमा अहिले देखाउने अवस्था पनि छैन, त्यहाँ जाने अवस्था पनि छैन। यद्यपि यो बाहिर निस्किने हो, बाहिर पनि बन्द गरिएको छ। यहाँ आउने, सरर आउने, बाहिरको भ्यू हेर्ने अनि लिफ्टमा चढ्ने, ग्राउन्ड फ्लोरबाट 16 तलामा जाने, 16 तलाबाट सट्ट हेर्ने, फेरि झर्ने, निस्किने। अहिलेको तत्कालको अवस्था यही देखिन्छ। ल यहाँका रुमहरू, यहाँको कम्प्लेक्सका लागि बनाइएका ती कोठाहरू कस्ता छन् त्यो पनि अहिले हेर्नका लागि भने खोलिएको छैन र त्यो अब व्यापारिक सुरुवात कोही आयो भने त्यस पछाडि खोल्ने भनेर पनि हामीलाई जानकारी पाएका छौँ। र 15 तलासम्म त्यो देखिएको छ। 15 तलाबाट माथि 16 तलामा गएर मात्र अहिले हेर्न सकिने अवस्था छ। यो बाहिरको भ्यू हो, बाहिरको ब्याकग्राउन्ड तपाईँलाई देखाउन सक्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बाहुलीबाट पार्कसहितको भ्यू टावर यो शिलान्यास, सुरुवात शिलान्यास गरिएको 2073 सालमा यसको शिलान्यास गरियो। 2073 साल जेठ 28 गते यसको शिलान्यास गरियो भने 2081 साल मङ्सिर 23 गते यसको समुद्घाटन गरिएको अवस्था छ। दर्शकबिन, यसै क्रममा हामीसँग यहाँ एकजना यहाँको अहिले पछिल्लो हेरिरहनु भएको छ, उहाँ पनि, उहाँसहित कर्मचारीहरू पनि राखिएको छ। यो के छ अवस्था यहाँको हामी बुझ्छौँ। सर नमस्कार, स्वागत गरेँ।
नमस्कार,
हजुर, यहाँको अहिले के हेरिरहनु भएको छ, परिचयसहित जाउँ न।
म चाहिँ सन्तोष नेमाङ, सघन सहरी तथा भवन निर्माण आयोजना चन्द्रगढी झापाको कम्प्युटर अपरेटर। हाल चाहिँ हामी चन्द्रगढीबाट प्रशासनतर्फ दुईजना कर्मचारी खटिएका छौँ, जसले चाहिँ हामीले राजस्व सङ्कलनको काम गरिरहेका छौँ र बाँकी अन्य कर्मचारीहरूमा चाहिँ सुरक्षाकर्मी, सरसफाइ कर्मी, इलेक्ट्रिसियन, प्लम्बर लगायतका कर्मचारी गरी 14 जना कर्मचारी हाल तत्काल चाहिँ साउन 1 गतेबाट यस भ्यू टावरमा चाहिँ खटिरहेका छौँ।
अहिले राजस्व सङ्कलन मात्रै भइरहेको हो कि अरू के छ यहाँको प्रक्रिया, के हुँदैछ, कतिजना आउँदैछन्, यो भिजिटका लागि खोलिएको छ होइन, सर्वसाधारण कहाँ कहाँबाट आउँदैछन्, अथवा राजस्व सङ्कलन मात्रै हो कि के छ यसको उद्देश्य? त बडो ठुलो देखिन्छ, 1.5 अर्ब लगानी छ यहाँ, संरचना हेर्दा भव्य छ वरपरको, यो के हुँदैछ अहिले?
अब यो चाहिँ व्यापारिक कम्प्लेक्सको रूपमा बनिएको यो संरचना हो। यो चाहिँ नेपाल सरकारले साउन 1 गतेबाट सर्वसाधारणको लागि भ्यू डेस्कसम्म हेर्नका लागि चाहिँ खुल्ला गर्ने, अन्य प्रक्रियाहरू अगाडि बढाउँदै गर्ने भनेर 2082 साल साउन 1 गतेबाट चाहिँ सर्वसाधारणलाई चाहिँ 16औं तलासम्म पुगेर बेसमेन्टसहित खास पुग्नुपर्ने 17औं नै हो। 17औं तलामा पुगेर जुन हाम्रो भ्यू डेस्क छ, जहाँ अघि पुग्नुभयो होला तपाईँहरू पनि, त्यसबाट चाहिँ वरिपरि हेरेर चाहिँ दृश्यावलोकन गर्नका लागि चाहिँ ओपन गरिएको हो। अब यो बाँकी सञ्चालन गर्नका लागि चाहिँ यो विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति 2081 गठन भएको छ। त्यो समितिले चाहिँ यो भ्यू टावरको सञ्चालन गर्छ। यो मात्र होइन, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वर, सनराइज सभा हल गोदावरी, त्यसै गरी अन्तर्राष्ट्रिय सभा हल बुटवल रूपन्देही, त्यसपछि प्रदर्शनी केन्द्र रूपन्देही, त्यसपछि काठमाडौँको सुन्दराको चाहिँ त्यो हाम्रो धरहरा लगायत, अनि यो दमक भ्यू टावर व्यापारिक कम्प्लेक्स चाहिँ त्यो विकास समितिले नै सञ्चालन गर्छ। र यसको चाहिँ अब बाँकी प्रक्रियाहरू अगाडि बढाउनको लागि उक्त सञ्चालन समिति अहिले मन्त्रालयमा फङ्सन हुने क्रममा छ।
यो भ्यू टावर मात्रै कि सपिङ कम्प्लेक्स हामीले भित्र हेऱ्यौँ यसो, अब त्यो रुमहरू के छ अथवा कम्प्लेक्सका लागि के छ त्यो भने बन्द गरिएको रहेछ। सर जाने ग्राउन्डबाट सोह्रौँ तल जाने, वरिपरि हेर्ने फर्किने।
हो, अहिलेलाई भ्यू डेस्क मात्रै हो। अब
अनि अब यो रुम चाहिँ के हो, कस्तो छ, कहिलेबाट
यसमा चाहिँ खासमा चाहिँ अब यो अन्डरग्राउन्ड पार्किङ छ जहाँ चाहिँ हाम्रो 200वटा भन्दा बढी सवारी साधनहरू अट्छ। त्यसपछि हाम्रो चाहिँ यहाँनिर चाहिँ रेन्टल सपहरू छ, कर्पोरेट हल छ, त्यसपछि लन्च बार रेस्टुरेन्टको लागि छ, ग्यालरी हलहरू, त्यसपछि साना सपिङको लागि तयार गरिएको चाहिँ कोठाहरू छ। त्यो चाहिँ अब त्यो विकास समितिले सञ्चालन गर्छ।
त्यो खुल्ला गरिएको छैन अहिले
अहिले चाहिँ त्यो प्रक्रियामा छ। अहिले तत्काल चाहिँ भ्यू डेस्कको लागि मात्रै अहिले सर्वसाधारणलाई खुल्ला गरेका छौँ। अब त्यो चाहिँ सबै सञ्चालन गर्नको लागि त्यसको प्रक्रियालाई चाहिँ अब कतिले बार चलाउला, कतिले रेस्टुरेन्ट चलाउला, कतिले ग्यालरी चलाउला, कतिले चाहिँ सपिङहरू चाहिँ
भनेको आइरहनु भएको छ कोही? अब यसो
अब त्यो त्यही समितिले अहिले तयारी गर्दैछ, त्यसको प्रक्रियाहरू अगाडि बढिरहेको छ।
अहिलेसम्म कसैले कोही पनि आएको छैन भनेको
अनि त्यो समितिले अब सूचना प्रकाशन गर्छ, त्यसपछि त्यसको चाहिँ आफ्नै नर्म्सहरू बन्छ, त्यसको चाहिँ कार्यविधिहरू बन्छ। अनि त्यसपछि यहाँ भएको हलहरू कोठाहरूलाई चाहिँ अब त्यो कोठाहरू करारमा दिने कि लिजमा दिने हो कि मासिक वार्षिक भाडामा दिने हो कि के सम्झौता गरेर दिने, त्यसको विधि प्रक्रियाहरू चाहिँ अहिले बनाउने क्रममा छ, त्यसको तयारी हुँदैछ। यो सम्भवतः चाहिँ दसैँ तिहारको सम्ममा चाहिँ यो चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ त्यो प्रक्रियाहरू चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
अहिले तत्कालका लागि भनेको पर्यटकहरू आउने घुम्ने यो संरचना बन्यो, अब के गर्ने, यसलाई अलि चहल पहल गर्ने
अहिले तत्काल भ्यू डेस्क हेरेर पुगेर हेर्नलाई मात्रै छ।
भनेको त्यहाँबाट के हेर्ने सर, यो बाहिरको दृश्य वरपर देखिने
अहिले त्यो यस्तो हो, अब दृश्य अब कसले के हेर्ने भन्दा त्यो आफूमा भर पर्ला होइन, पर्यटक भिजिटरहरूकोमा भर पर्ला। अब कतिले चाहिँ अब यस वरिपरि हेर्दाखेरि यहाँ पूर्वतर्फ हेर्नु भने तपाईँले चाहिँ दमकदेखि लिएर उता यो महेन्द्र हाइवे लगायतका अन्य ठाउँहरू देखिन्छ। उत्तरतिर हेर्नु भने चाहिँ इलाम सागफारादेखि लिएर चाहिँ पाँचथरको माथिल्लो भेगहरू देखिन्छ। तपाईँ यता पश्चिमतिर हेर्नु भने चाहिँ यो मोरङको मिक्लाजुङ डाँडादेखि लिएर रमिते डाँडाहरू देख्नुहुन्छ। अब यता दक्षिणतिर हेर्नु भने चाहिँ अब उर्लाबारी बेलबारी लगायतका तराई क्षेत्र देखिन्छ। यो हेर्नलाई चाहिँ अब देख्नलाई चाहिँ त्यो भौगोलिक रूपमा चाहिँ तिनीहरू देखिन्छ। अब भिजिटरहरूले कुन रूपमा मनोरञ्जन लिनुहुन्छ, कुन रूपमा अब दृश्य लिनुहुन्छ, त्यो चाहिँ उहाँहरूमा भर पर्छ, त्यो चाहिँ हामीले भन्न सक्दैनौँ।
भनेको यो भव्य संरचना आउनुहुन्छ, अलि हेर्नुहुन्छ सर र फोटो खिच्नुहुन्छ जानुहुन्छ। अहिलेको हेर्दा
अहिले तत्काल चाहिँ अब त्यही छ।
के छ सर सम्भावना चाहिँ के देख्नु भएको छ? यहाँ चाहिँ वरपर हेर्दा खासै त्यस्तो बस्ती अथवा लन्च बारका कुरा पनि छन्, यहाँ त ठुलो छ, यो त एउटा सहरी क्षेत्र वरपर अझ भनौँ न ठुल्ठुला सहरी क्षेत्र अन्तर्गत हुनसक्छ भोलिका दिनमा होला, तर अहिले के देख्नुहुन्छ, के छ यहाँको अवस्था?
होइन, यो सम्भावना भएरै अब लगानी गरेको हुन्छ। अब विकास भन्ने कुरो, अब यो पूर्वाधार भन्ने कुरो त अब सहर केन्द्रित मात्रै हुँदैन होइन। अब हिजो चाहिँ हामी चाहिँ पाँचथर चाहिँ अब 4 दिन 5 दिन लगाएर हिजो अस्तिसम्म घुमेको हो। हिजो अस्तिसम्म चाहिँ 2-4 वर्ष अगाडिसम्म चाहिँ मान्छेले मोबाइलहरू देख्न पाइएको थिएन। अहिले तपाईँ रमिते डाँडामा चाहिँ कालो पत्थर पुगेको छ। त्यो भनेको विकास भइसकेपछि यसको सम्भावना चाहिँ अथाह नै छ। अब यहाँनिर आउने भिजिटरहरूको प्रतिक्रिया पनि अब
लिइरहनु भयो होला, के भन्नुहुन्छ उहाँहरू?
दुई खालकै छ। अब कतिपय भिजिटरहरूले चाहिँ यस्तो किसिमको संरचना बनिनु, विकास हुनु चाहिँ अब सकारात्मक रूपमा लिनुभएको छ नि। कतिपय भिजिटरहरूले चाहिँ अब यो चाहिँ अलिकति सहरभन्दा अलिकति टाढा भयो,
टाढा भयो कि गाउँमा भयो कि?
अलि नजिकै भइदिए हुन्थ्यो, सहर केन्द्रित भइदिए हुन्थ्यो भन्ने छ। अब यो एक खालको भिजिटरको यो प्रतिक्रिया चाहिँ दोहोरो नै छ। समग्रमा हेर्दाखेरि चाहिँ एभरेजमा चाहिँ अब यो संरचनाप्रति चाहिँ भिजिटरहरू सकारात्मक पक्षमै रहेको देखिन्छ।
अन्तिममा छौँ, अन्तिममा जस्तो अब यहाँ सरसफाइको कुरा गर्ने हो भने वरपर यो अब घाँसहरूको कुरा गर्ने हो, यो बोटहरू पनि लाउनु भएको छ, यो भनौँ न बिरुवाहरू पनि छन्, यी सुक्ने खालका पनि केही देखिन्छ। यो कतिको गाह्रो छ बनाउनु त बनाइयो, अब यो यसलाई रेखदेख गर्न नै सञ्चालन आउँदाखेरि नआउँदासम्म रेखदेख गर्नै गाह्रो छैन भन्ने लाग्दैन?
होइन, त्यस्तो गाह्रो छैन। यो भनेको भर्खरै मात्रै हामीले चाहिँ यो बिरुवाहरू चाहिँ ल्याएर भर्खर सुरु मात्रै गरेको। तपाईँको चाहिँ यो चाहिँ 2081 मङ्सिर 20 गते चाहिँ कन्ट्र्याक्टरबाट कम्प्लिट भएको अवस्था। त्यसपछि यो भ्युटार सञ्चालन गर्नको लागि चाहिँ अब समितिले गर्नुपर्ने तत्काल समितिले चाहिँ त्यो फङ्सन हुने अवस्था भएकोले गर्दाखेरि चाहिँ साउन 1 गतेबाट चाहिँ सघन सहरी तथा भवन निर्माण आयोजनाले राजस्व सङ्कलन गर्ने गरी चाहिँ हेरिरहेको अवस्थामा चाहिँ अनि यहाँ हाम्रै टिमले चाहिँ यसको चाहिँ अब यसमा चाहिँ सौन्दर्यीकरणको कुराहरू छ। अनि यसलाई चाहिँ हामीले पहिलो चरणको बिरुवा रोप्ने चरणमा मात्रै छौँ। अब यसमा चाहिँ विभिन्न प्रजातिका फुल फलफुलका बिरुवाहरू विगतमा पनि ल्याएर रोपेका छौँ। अब यसलाई चाहिँ निरन्तर बाँच्नेलाई संरक्षण गर्दै लाने, जोगाउँदै लाने, त्यसमा चाहिँ अब के अरे बाँच्न नसकेकाहरूमा थप बिरुवाहरू ल्याउँदै लाने, अलिकति प्रकृति मैत्री पनि बनाउने, अलिकति बायोडाइभर्सिटीको ढङ्गले हेर्दा पनि चाहिँ त्यो ढङ्गले जैविक विविधतायुक्त एउटा स्थल ठाउँ पनि बनाउने भन्ने नै योजना हो र त्यही अनुसार अगाडि बढिरहेको छ। अहिले तपाईँले बिरुवा मरिरहेको देख्नुभएको छ। यो चाहिँ हाम्रो पहिलो चरणको पहिलो फेजको मात्रै बिरुवाहरू भएकोले व्यवस्थापन गरिरहेको छौँ।
कतै सुकिरहेको कतै भइरहेको त्यो अलि व्यवस्थापन चाहिँ नभइरहेको कि भन्ने।
पहिलो फेजको भएकोले हामीले निरन्तर हेरिरहेछौँ, निरन्तर नियमित रूपमा हामीले चाहिँ यो बोट बिरुवाहरूलाई ताकेता गरेका छौँ, मर्नेहरूलाई चाहिँ अर्को रिप्लेसको कामहरू गरिरहेछौँ, नयाँ नयाँ चाहिँ बिरुवाहरू चाहिँ ल्याएर चाहिँ यसलाई रोप्नेहरू गरिरहेछौँ। अब तपाईँलाई घाँसको सवाल भन्नुभयो, अहिले बर्खा पनि समय छ होइन, घाँसको लागि यो झार जङ्गलको लागि चाहिँ अब हामीले चाहिँ नियमित हामीहरू चाहिँ यो अहिले माली एकजना मात्रै हुनुहुन्छ। अब यो चाहिँ पर्याप्त छैन। अब यो ठाउँ 4 बिघाको ठाउँ छ, 4 बिघामा चाहिँ अब तपाईँको यो संरचना मात्रै 10 कट्ठामा छ होइन। बाँकी संरचनाहरू चाहिँ धेरैजसो चाहिँ स्पेसहरू चाहिँ यो ओपन स्पेसहरू छ। अब यसमा चाहिँ एकजना मात्रै भएकोले अब यसलाई चाहिँ हामी जनशक्ति पनि थप्दै लानेछौँ अनि अन्य संरचना बनाउने कुराहरू, व्यवस्थापन गर्ने कुराहरू गरिरहेछौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
Thank you.
हस् दर्शकबिन, अब अन्तिममा छौँ। अन्तिममा उहाँले पनि समय दिनुभएको छ र यहाँको हामीले विशेष यहाँको रिपोर्टिङ पनि गरेका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गरिसक्नु भएको छ। उद्घाटन गरे पछाडि यसलाई निरन्तरता दिन, यो अलि चहल पहल अझ बढाउन त्यो जुन सक्रियता देखाउनु पर्ने हो त्यो सक्रियता कतै अहिले अलिक कम हो कि अथवा अब यसलाई कसरी चाहिँ सक्रिय रूपमा बनाउन सकिन्छ भनेर जसरी पर्यटकका लागि खुलाइएको छ। अब यो सपिङ कम्प्लेक्सका कुराहरू आइरहँदा त्यो चाहिँ कहिले हुन्छ, त्यो दसैँ अगाडि दसैँ तिहारमा प्रक्रियामै छ भन्ने कुरा आएको छ। प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो तर प्रक्रिया चाहिँ बाँकी नै छ। अब यति भनौँ, यो भ्यू टावर हेर्दा तपाईँहरूलाई के लाग्यो, यहाँको अवस्था हेर्दा के लाग्यो, यो तल कमेन्ट बक्समा तपाईँहरू कमेन्ट गर्नुहोला भन्दै हामी झापाको दमकबाट यो भ्यू टावर, यो सपिङ व्यापारिक कम्प्लेक्सबाट बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।
झापाको दमकको भ्यू टावर अहिले बढी चर्चामा पनि छ। तपाईँ यहीँको मेयर, सपिङ कम्प्लेक्स भनिएको छ, हिजोका दिनमा भ्यू टावर भनिन्थ्यो।
हजुर, हो,
के छ अवस्था अहिले भ्यू टावरको? त्यहाँ पर्यटकहरू आउने, पैसा तिर्ने, हेर्ने जाने रहेछ, के हुँदैछ?
हजुर।
नगरपालिका त्यो कसरी लिइरहेछ?
नगरपालिका एक शब्दमा भने बेखबर छ। हामीलाई कुनै किसिमको समन्वय निर्णयको जानकारी छैन र साउन 1 गतेदेखि होला जस्तो लाग्छ मलाई, दिनको 100 रुपियाँ तिरेर, एकपटकको 100 रुपियाँ तिरेर अवलोकन गर्न पाइन्छ अरे भनेर मलाई त्यो उद्घाटन गरिदिने, पहिला आएको मान्छेलाई मालाले स्वागत गरिदिने भनेर पूर्वाधारको मानिसहरू आउनु भएको थियो। त्योदेखि बाहेक के हुँदैछ, अब के गरिन्छ भन्ने कुरो स्थानीय सरकारको तहमा कुनै पनि समन्वय र सम्बन्ध सम्पर्क हामीसँग छैन।
स्थानीय सरकार पनि बेखबर हुन्छ यति धेरै भइरहँदा?
हजुर,
स्थानीय सरकार पनि बेखबर किन?
अब यो
यो समन्वयात्मक भूमिका नभएर हो कि या त्यो भ्यू टावरको भविष्य चाहिँ नदेखेर हो कि के हो?
हो, अब यो चाहिँ सम्बन्धित मन्त्रालय र माथिल्लो सङ्घीय सरकारलाई सोध्नु पर्यो। अब मैले किन हामीले सोधिएन, किन हामी बेखबर भयौँ भन्ने कुरो अब मैले जवाब दिने कुरो भएन। अब मन्त्रालय, सहरी विकास मन्त्रालयले जान्ने कुरा हो र सङ्घीय सरकारले जान्ने कुरा हो। त्यसमा मैले अब के भन्नु र?
पर्यटन प्रवर्धन दमकमा तपाईँ यहाँको प्रमुख भइरहँदा ठुलो सम्भावना के के बोकेका ठाउँहरू छन् अझै पनि, त्यो ठाउँलाई चाहिँ पर्यटकीय ठाउँ पनि बनाउने, हब बनाउने, व्यापारिक कम्प्लेक्स बनाउने भनिरहँदा सम्भावना के देख्नु भएको छ? त्यो साँच्चै त्यो देखिन्छ? त्यो एउटा बिच गाउँमा लगेर राखिरहँदा भन्ने खालका पनि टिका टिप्पणी बाहिरतिर भइरहेका छन्। वास्तविक के हो? त्यो सम्भावना बोकेको ठाउँ हो, बोकिन्छ?
होइन, अब पहिला त भ्यू टावर भनेर बजेट छुटिएको थाहा छ र दमक भ्यू टावरै भनेर धनी पूर्जा पनि छ। अब धनी पूर्जा चाहिँ नगरपालिकाको नाममा छ। अब हामीले दमकमा एउटा सङ्घीय सरकारले करिब करिब 2 अरब रुपियाँ लगभगमा बनाएको चिज नराम्रो कसरी भन्ने, राम्रै हो। त्यो सञ्चालन, त्यसको सदुपयोग राम्रैसँग भइदिए हुन्थ्यो भन्ने हाम्रो आकाङ्क्षा छ। तर अब त्यसका छेउछाउमा पूर्वाधारहरू बढाउनु पर्ने, त्यहाँ पुग्नलाई पनि बाटोहरू सबैतर्फबाट बनाउनु जरुरी पनि छ। मलाई लाग्छ त्यो कुनै न कुनै बिजनेस हाउसले या कर्पोरेसनले लिएर सञ्चालन गर्नुभन्दा अर्को उपाय म देख्दिनँ। अब जहाँसम्म भ्यू टावरको कुरो छ, अब के दृश्यावलोकन गर्न सकिन्छ र होइन। अब एकचोटि मानिसले त्यो बाहिरबाट हेर्ने एउटा कुरा हो, त्यहाँ चढेर के हेर्ने अर्को कुरा हो। अब त्यो आफैमा एउटा के भनौँ चर्चा बोकेर अब उभिएको छ। अब मैले तपाईँहरूको जस्तै अब मेरो पनि व्यक्तिगत अलग्गै फरक मत हुनु स्वाभाविक हो। तर अब जुन हिसाबले यसलाई सञ्चालन गर्न सोचिएको छ त्यो तुरुन्तै सम्भावना म देख्दिनँ।
सम्भावना छैन।
होइन, सम्भावना त अब प्रयास त सरकारले गर्दै गरेको होला, तर तुरुन्त अब त्यो के गरिँदैछ भन्ने विषयमा चाहिँ मलाई त्यति जानकारी नभएपछि अब के भनौँ।
यो जस्तो हतार हतारमै उद्घाटन गरियो, संरचना अहिले पनि त्यहाँ भनौँ न अझ परिपक्व बनाएर उद्घाटन गरिसके पछाडि त सञ्चालनै गर्नुपर्ने, ल्याउनु पर्ने कम्प्लेक्स भनियो।
हो
अब त्यहाँ अहिले कुनै प्रक्रिया त्यो कोठा पनि बन्द छन् त्यहाँ, देख्यो हामीले हेरेर आयौँ।
हो
ठ्याक्कै ग्राउन्ड फ्लोरबाट सोह्रमा जाने, त्यो सर हेर्ने, त्यहाँ हेर्ने पनि के हेर्ने त्यो पनि अवस्था छैन।
हो।
उद्घाटन गर्ने यो होडबाजी पनि कतै चल्यो कि अथवा त्यो भएन कि कम्प्लेक्स चाहिँ किन बन्न सकेन, के लाग्छ त्यहाँ जान्छन् होला त?
अब उद्घाटनको कुरा पनि अब उद्घाटन गर्ने मन्त्रालय र अब उद्घाटन गर्ने प्रधानमन्त्रीलाई नै सोध्नु पर्यो। हामीलाई त अतिथिको रूपमा बोलाइएको थियो, कमसेकम त उद्घाटन गर्ने आयोजना हामीलाई आयोजना गर्नु भनेको भए अलग्गै हुन्थ्यो। हामीलाई त्यो पनि अभिभार दिएन। नक्सा पास पनि पछि हामीले विवाद गरेपछि भयो। हजुर, नक्सा पास त भएको छैन नि, प्रक्रियामा छ अहिलेसम्म पनि त्यो नक्सा पास भएको छैन होइन।
ए नक्सा पास पनि भएको छैन,
अब हामी नै कस्तो बेखबर छौँ भने अब हाम्रो धनी पूर्जामा सरकारले बनाएको छ, खुसी नै व्यक्त गऱ्यौँ, गर्नु पनि पर्छ, त्यो एउटा ठुलो उपलब्धि नै आएको छ, हामीले विस्मत मान्नुपर्ने जरुरी पनि छैन।
अर्बौँ पैसा आएको छ,
तर अब त्यो सञ्चालन भएन, दुःख पनि छ। अब यो जस पनि प्रधानमन्त्रीजीले लिनुपर्छ, यसको अबजस पनि वर्तमान प्रधानमन्त्रीले लिनुपर्छ, यसमा मेरो कुनै दुविधा छैन।
के भन्नुहुन्छ त अब सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै उहाँकै गृह जिल्लामा छौँ, त्यो ठुलो टावर जसरी ल्याइयो यो सञ्चालनका लागि के गर्नुपर्छ?
अनि त्यो राम्रोसँगले सञ्चालन गरिदिए हुन्थ्यो, भएन भने हामीलाई जिम्मा दिनु न, हामी सञ्चालन गर्छौँ।
ए नगरलाई जिम्मा दियो भने नगरले गर्छ,
जिम्मा हामी एउटा कार्यविधि बनाएर सञ्चालन गर्छौँ, हामीलाई दिए हुन्छ। हामीलाई दिनु पनि हुन्न, हामीलाई थाहासम्म कसरी सञ्चालन हुन्छ त्यो पनि थाहा छैन। अब यतिभन्दा विरोध गरेको जस्तो पनि ठहर्छ। अब म बडा दुविधामा छु।
त्यो माग्नु भएको थियो हामी सञ्चालन गर्छौँ भनेर।
होइन, माग्ने त मागिएन, अब उहाँलाई सोध्नु पनि भएन नि त।
कर्मचारी खटाइएका छन्, अहिले पनि 14-15 जना लागिरहनु भएको छ, सरसफाइ गर्नु नै त्यहाँ मान्छे चाहिन्छ, टन्न देखिन्छ।
हो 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 हो।
अब त्यो बारेमा हामी बेखबर छौँ, हामीलाई केही थाहा छैन।
अब के भन्नुहुन्छ अन्तिममा छौँ?
अन्तिममा अब त्यो राम्रोसँग सञ्चालन होस्, त्यसले छैन त्यसले उपलब्धि दिने गरी सञ्चालन होस्।
भएको छैन,
सरकारले त्यो सक्दैन भने हामीलाई दिए हुन्छ, हामी सञ्चालन गर्छौँ।
उपलब्धि दिन्छ?
अब प्रयास गर्छौँ।
त्यहाँ कहाँको मान्छे ल्याउनुहुन्छ?
अब कुनै अब व्यावसायिक कम्प्लेक्सहरू अब सञ्चालन गर्ने बिग हाउसहरू भए, कुनै कम्पनीहरू भए, अब IT कम्पनीहरू छन् प्रशस्तै, अब त्यतातिर हामी अब प्रयास गर्छौँ।
हस्, धन्यवाद धेरै।
धन्यवाद।